दर्शकबिन, यसरी मिटिङ बसिरहेको छ जिल्ला अहिले डिभिजन वन कार्यालयमा यसरी मिटिङ बसिरहेको छ। 8 बज्न थालेको छ, हेर्नुहोस् त।
त्यो मेरो क्वार्टर, नितान्त मेरो क्वार्टर हो। दुईटा बियर थियो, त्यो दुईटा बियर मैले नै रिक्वेस्ट गरेको, ए दुईटा बियर छ यहाँ ऊ छ, एक एक गिलास खाउँ भनेर।
नमस्कार, आज हामी यतिखेर मेरो घडीमा अहिले 7:25 गएको छ। म यतिखेर अहिले यो पल्लो थाप्ले जाजरकोट सदरमुकामको पल्लो थाप्ले नगरपालिकाको छेउमा छु र यो बस पार्क पनि भनिन्छ यसलाई, प्रस्तावित नयाँ बस पार्क हो। यहाँ अहिले सिडिओ साहबको, त्यसै गरी प्रहरीको, आर्मीको, सुरक्षा निकायका प्रमुखहरूको गाडी पनि यहाँ छ, स्थानीय प्रशासनको गाडी पनि छ। हामीलाई जानकारी भएअनुसार अहिले जिल्ला वन कार्यालयमा, डिभिजन वन कार्यालयमा चाहिँ अहिले नाम चेन्ज भएको छ। त्यसैले डिभिजन वन कार्यालयमा अहिले त्यहाँ बैठक बसिराखेको छ। दर्शकबिन, यसरी मिटिङ बसिराखेको छ जिल्ला अहिले डिभिजन वन कार्यालयमा यसरी मिटिङ बसिराखेको छ। यो आर्थिक वर्षको अन्त्यमा उहाँहरू हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू।
यो हेर्नुहोस्,
अहिलेसम्म मिटिङ के
वन डिभिजन गर्ने कार्यालयभित्रै यो जिल्ला वन डिभिजन कार्यालय हो।
हो? यदि घडीमा चाहिँ अहिले चाहिँ 8 बज्न थालेको छ, हेर्नुहोस् त।
लोको आम नागरिकलाई बैठक गाडीहरू लाइनमा राख्यो, तर चाहिँ बैठकको नाममा भित्र गएर दारु पार्टी।
यतिखेर चाहिँ दारु पार्टी चलिरहेछ है। डिभिजन वन कार्यालयका प्रमुखलाई खोज्नका लागि धेरै पटक नागरिकहरू आउँथे। वन उपभोक्ता समितिको पैसा निकाल्नको लागि पनि यहाँ आउँदाखेरि डिभिजन वन प्रमुख यहाँ नभएको हुनाले चाहिँ खाली हात फर्किनु परेको थियो। तर असारको यो अन्तिम समयमा आएर कार्यालय प्रमुखहरूलाई बोलाएर, अझ भनौँ सिडिओ साहब, डिएसपी साहबहरूलाई बोलाएर दारु पार्टी गर्नुपर्नेको यो के हो उद्देश्य, किन यस्तो भइराखेको छ? पटक पटक एउटा चाहिँ सर्वसाधारण नागरिकले चाहिँ ढुङ्गा, एउटा चाहिँ स्लेट ढुङ्गा बोकेर जाँदाखेरि चाहिँ वन मुद्दा लगाएर चाहिँ हुलिएको छ।
हेर्नुहोस्, आम नागरिकलाई पैसा छैन, कामको समयभन्दा पहिले छैन भन्ने छ, तर मिटिङको नाममा दारु पार्टी चल्नु यो अलि दुःखद छ।
तर चाहिँ कार्यालय प्रमुख यहाँ समयमा नहुने र यस्तो बेला मात्रै दारु पार्टी गर्न आउने के हो यो?
नेपालको परिस्थितिमा जब चाहिँ कार्यालयले काम गर्ने बेला, असारको बेला काम सम्पादन गर्ने बेला।
दर्शकबिन, हामी यो विषयमा उत्तर खोजिराखेका छौँ।
म आएको 3 दिन भयो होइन।
हजुर हजुर।
म चैत 14 गतेदेखि 3 महिनाको काठमाडौँ तालिम थियो होइन।
हजुर हजुर।
तालिम हामी सकिएर अस्ति चाहिँ आइतबार 3 बजे आएँ होइन।
हजुर हजुर।
हिजो चाहिँ एउटा हाम्रो यहाँ चाहिँ एनजिओ रहेछ तपाईँको डाँफे भन्ने होइन।
हजुर हजुर।
डाँफे एनजिओ भएपछि उसले चाहिँ वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी काम गर्दो रहेछन् होइन, डाँफे भनेर होइन।
हजुर हजुर।
त्यो रेड पन्डाको, स्पेसली रेड पन्डाको विषयमा काम गर्दो रहेछन् होइन।
हजुर। हजुर हजुर।
अनि हिजो उनीहरूले फोन गरे, सर एउटा चाहिँ मिटिङ एटेन्ड गरिदिनु पर्यो, एउटा कमिटी फर्मेसन छ, यो वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 अनुसार होइन गठन भएको एउटा कमिटी छ होइन।
हजुर। उहुँ, उहुँ।
त्यो कमिटी अनुसार भइसकेपछि हामीले हिजोको अनुसार हिजो चिठी लेखेर हामीले 4 बजे मिटिङ डाकेको त आज पानी परेर 5, 5:15 बजेतिर सुरु गऱ्यौँ होइन।
हजुर हजुर।
उनीहरूले ब्रिफिङ गरे भनौँ न त्यो प्रोजेक्टका साथीहरूले होइन।
हजुर।
त्यो भइसकेपछि हाम्रो जिल्लामा यो वन्यजन्तु अपराध सम्बन्धी के रहेछ भन्ने विषयमा अलिक छलफल भयो होइन।
उहुँ, उहुँ। उहुँ, उहुँ।
छलफल भइसकेपछि उहाँहरूले नै नास्ताको व्यवस्था गर्नुभयो। नास्ता तालिम भएपछि नास्ता त भइहाल्छ होइन।
हजुर हजुर।
नास्ताको सबै व्यवस्था गरियो। खाइसकेपछि पानी परिरहेको थियो, पछि हाम्रो समन्वय प्रमुख पनि आउनुभएको थियो, अर्को कार्यक्रममा हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यो आइसकेपछि के भयो भने कसले ऊ साथीहरूलाई के उस्काइदिएर छ, दारु पार्टी चल्यो भनेर लगाइदिएर छन् होइन।
उहुँ। हजुर हजुर।
त्यसपछि के भएछ भने मेरो फ्रिजमा चाहिँ दुईवटा बियर थियो सर होइन, भन्नै पर्ने भयो होइन।
हजुर हजुर। उहुँ।
दुईवटा बियर थियो, त्यो दुईवटा बियर मैले नै रिक्वेस्ट गरेको, ए दुईवटा बियर छ यहाँ ऊ छ, एक एक गिलास खाउँ भनेर अब हालेकै छ त्यो उमा पनि हेर्नुहुन्छ हजुरले होइन।
हजुर हजुर।
अनि त्यो भइसकेपछि हामी खाएको पनि थिएनौँ भनौँ न, त्यो राखेकै थियो। तब साथीहरूलाई त खै के के नगरेर जस्तो आएर बिना इजाजत आएर पसेर फोटो खिचेर के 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 गर्नुभएछ क्या उहाँ।
हजुर।
अनि मेरो पनि बोली सुन्नुभयो होला हजुरले होइन।
ए हजुर। हो हो हो।
मेरो उमा चाहिँ क्वार्टरमा भनौँ न, क्वार्टरमा म भोलि श्रीमतीसँग बसौँला अरे, कोही ढोका ठुने आएर फोटो खिच्न पाइन्छ कि पाइँदैन सर?
हजुर हजुर।
यो त 7:30 बजे 8 बजे राति त अर्काको कोठामा त पस्नु पाइँदैन होला होइन।
उहुँ, उहुँ।
त्योभन्दा अगाडि यो साथीहरू हिजो पनि आएको थियो, जो कालीबहादुर नेपाली जो चाहिँ तपाईँसँग त्यहाँ बोलेको देख्नुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूले यहाँ पत्रिका ल्याएर थन्क्याउनु भएको छ, पैसा मागिराख्नु भएको छ होइन।
उहुँ, उहुँ।
पत्रिकाको भुक्तानीको के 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 यस्तो दिनु पर्यो उस्तो दिनु। मैले के भनेको थिएँ भने यत्रो पत्रिका छ, म मेरो टेबलमा हजुरलाई म फोटो पनि पठाइदिन्छु, 80वटा पेपर आएर छ, 80वटा।
उहुँ,
हामी कहाँ पैसा पनि हुँदैन। हामीले के भन्यो भने जिल्लाको छ, कुनै कार्यक्रम छ, प्रचार प्रसार छ भने कहीँबाट दिन सकिन्छ भने त्यो गरौँला होइन। पहिला पनि हाम्रो कार्यक्रमहरू हुँदाखेरि जुन सम्झौता गरेर पनि भुक्तानी दिएको अवस्था छ कि सर यहाँ होइन, त्यो त रेकर्डबाट देखिहाल्छ होइन।
हजुर।
अनि उहाँहरू हिजो आउनु भएको थियो, म कहाँ 2 घन्टा बस्नुभयो, 4 जना हुनुहुन्थ्यो, सरोज पन्थी, सरोज ओली, कालीबहादुर नेपाली र 2 जनाको नाम चाहिँ मैले थाहा पाइनँ है सर होइन।
हो हो। हजुर हजुर।
आइसकेपछि मैले 21 गते तपाईँहरू आउनुहोस् न, अहिले यो क्लोजिङ सकिन्छ त्यो गरौँला, त्यसपछि बसेर गरौँला भने हो।
हजुर
उहाँहरूलाई कसले उस्कायो के गर्यो म जान्दैन सर होइन। तपाईँले त्यो फोटोमा पनि देख्दाखेरि दुईवटा बियरको बोतल देख्नुभयो होला।
हजुर हजुर। दुईवटा ग्लासमा बियरको बोतल।
होइन हो छ त, म भन्दैछु त, मेरो क्वार्टरमा म अब यहाँको इन्चार्ज छु, मेरो क्वार्टरमा भनौँ न हजुर घरमा के खानुहुन्छ भने मैले आएर हजुरको घरको फोटो खिच्न त पाइएन होला, पाइँदैन होला नि त।
हजुर। हो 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 हो।
यो चाहिँ बसेर फेरि त्यहाँ यो
त्यो कार्यालयमा हो कि क्वार्टरमा हो सर?
क्वार्टरमा माथि हो सर त्यो, त्यहाँ माथि हेर्नुभयो भने म तपाईँलाई त्यो के को कार्यक्रम हो भने त्यो पनि म पठाइदिन्छु अहिले हजुरलाई, त्यो मैले के विषयको हो भनेर होइन, त्यो म पठाइदिन्छु।
हजुर हजुर।
यसरी चाहिँ जथाभावी त गर्नु भएन। भोलि म एउटा चाहिँ चिठी लेख्दैछु जिल्ला प्रशासन।
सिडिओ साहब पनि पुग्नु भएको थियो त्यसमा? सिडिओ साहब पनि पुग्नु भएको थियो?
होइन सिडिओ साहबलाई होइन, यस्तो छ सर, म संयोजक हो त्यो कार्यक्रमको होइन, प्रमुख प्रशासकीय अधिकृत होइन भनेपछि प्रशासकीय त्यो यसो छ हजुरको के अरे वन्यजन्तु अपराध नियन्त्रण आदेश 2081 को होइन मा एउटा त्यो यो बस्ने भने कमिटी छ हजुरको।
हजुर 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 सर।
अनि सुरक्षा निकायको तिनटै सुरक्षा निकायको अनुसन्धानको, जिल्ला प्रशासनको प्रशासकीय अधिकृत, म डिएफओ र मेरो एसिस्टेन्ट चाहिँ सदस्य सचिव होइन।
हजुर सर। हजुर हजुर।
त्यसपछि यो हुलाकको मान्छे पनि छन्, आउनु भएको छ, कारागारको मान्छे पनि आउनु भएको छ होइन। लगभग लगभग हामी 20 जना जति छौँ कि त्यहाँ होइन।
हजुर सर। हजुर
अनि उहाँ नास्ता खाएर निस्किसक्नु भएको थियो होइन।
हजुर
अनि हामी 5-7 जना बसेका थियौँ, एक एक गिलास बियर खाउँ न त, दुईवटा बोतल बियर छ फ्रिजमा थियो, त्यति कुरो हो सर होइन।
हजुर।
यो कुरालाई अतिरञ्जित बनाएर होइन यो गरिएको हो। पर्सनली मलाई सोध्नुहुन्छ भने म ड्रिङ्क्स पनि गर्दैन सर,
हजुर
म आफू ड्रिङ्क्स पनि गर्दैन होइन।
हजुर हजुर।
अब ड्रिङ्क्स नगर्ने तैपनि आज कहिलेकाहीँ हुन्छ नि साथीभाइसँग हाई हेलो गरौँ भन्ने हिसाबले होइन, त्यो भएको हो। अब उहाँहरूले किन गर्नुभएको त उहाँहरूको भाषा पनि सुन्नुभयो होला हजुरले होइन, भाषा त सुन्नु भएको छ नि त।
हजुर हजुर।
अनि पत्रकार महासङ्घको घुपु अध्यक्षले केसम्म भन्नुभएको छ भने यो सामुदायिक वनको स्लेट के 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 कारवाही गरेको भन्ने पनि बोल्नु भएको छ क्या उहाँले।
हो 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 हो।
त्यो के रहेछ भने म त्यो होइन त्यो पनि म तपाईँलाई भन्दैछु, होइन म तपाईँलाई त्यो पनि भनिदिउँ सर, त्यसलाई मैले भनिदिन्छु हजुरलाई।
आरोप छ तपाईँहरूलाई चाहिँ त्यो स्थानीयले चाहिँ ढुङ्गाको घर छाउनको लागि ल्याउने ढुङ्गामा चाहिँ मुद्दा चलाउनु हो भन्ने आरोप छ। हजुर
तपाईँको वैशाख 29 गते यो पार्क भिलेज रिसोर्ट भन्ने छ बुढानीलकण्ठमा होइन, त्यो दिन म हामीहरू डिएफओ सम्मेलन भन्ने नाम सुन्नुभयो होला हजुरले पनि बुझ्नुभयो होला है।
हजुर हो सर। हो हो हो।
डिएफओ सम्मेलनमा केन्द्रीय वन मन्त्रीले उद्घाटन गर्ने कार्यक्रममा हामी त्यहाँ सहभागी थियौँ।
हजुर
29 गते चाहिँ त्यो स्लेट पक्रेको प्रहरीले हो होइन, त्यो इलिगल स्लेट पक्रेर ल्याइसकेपछि प्रहरीले वन कार्यालयमा बुझाइसकेपछि त्यो प्रक्रिया पुरा गरेर त्यो स्लेट भयो, काइनाइट नभएर स्लेट भएको कारणले त्यो मुद्दा चाहिँ चलेको अवस्था छ 14 जनामा होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ राजस्वमा कस्तो रहेछ भने 20 रुपियाँ राजस्व रहेछ, त्यसको 2 रुपियाँको राजस्व गाउँपालिकाले काटेको अवस्था छ कि।
हजुर सर।
अनि त्यसमा मुद्दा चलेको म त तालिमै पनि छु कि सर, म त अस्ति आएको भन्दैछु 13 गते हाम्रो 10:30 बजी तालिम सकिएको बबरमालमा, 13 गते म सुर्खेत आएको छु है, 4 बजेको 3 बजेको फ्लाइटमा।
हजुर सर। हजुर हजुर हजुर।
अनि म त्यो गाडी बनाउँदा बनाउँदा आइतबार म यहाँ 3 बजे आइपुगेको छु, अस्ति 3 बजे होइन। त्यसपछि काम थियो होइन, गरिरहेको थियो। अनि त्यही उनीहरूले डाँफे भन्ने संस्थाले ल एउटा प्रोग्राम गरिदिनु पऱ्यो भने, मिटिङ एटेन्ड गरिदिनु पऱ्यो भने आयोजक म भए पनि कार्यक्रम अर्काको हो कि सर त्यो होइन।
हजुर सर।
अब यी साथीहरूले के गरे हुन् के गर्न खोजे हो थाहा छैन। मलाई हजुरले भन्नुभयो भने यिनीहरू त्यो भुक्तानीको कुरो पनि हो, म त्यो फोटो पनि छ, जति पत्रिका छ नि हजुरको चाङ लागेको त्यसको मसँग फोटो छ, म तपाईँले सेयर गर्न सक्छु।
हजुर सर। हजुर हजुर।
त्यो त्यही कालीबहादुर नेपाली आएर हामीलाई दिनु पऱ्यो भनेर भन्नुभएको छ कि जो बोल्नु भएको छ नि कोट लगाएको मान्छे।
यसमा नि सर मलाई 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 हजुर सर। हजुर कोट लगाएको छ।
अब कुरो चाहिँ त्यति हो सर। अब यसलाई अब जति बोलाए पनि अब म के बोलाउँ सर, त्यो मेरो क्वार्टर नितान्त मेरो क्वार्टर हो है।
हजुर हजुर
क्वार्टरमा हामीहरू भान्सापछि क्वार्टर हो, दुईवटा बियरको बोतल देख्नु भएको होला तपाईँले, त्यही हो होइन।
हजुर। हो हो हो।
खाएको पनि छैनन् कोहीले, एक एक गिलास हामीले राखेका छौँ चारवटामा।
हजुर हजुर सर।